यो चाहिँ मेन हो क्या, मैले देखिरहेको है। हेलो, गुड मर्निङ साथीहरू। आज चाहिँ म मेरो भिडियो चाहिँ कहाँबाट बनाउँदैछु भने नि, आज चाहिँ मेरो भिडियो यहाँनिर दाइकोबाट बनाउँदैछु है। म चाहिँ अहिले चाहिँ इटहरीबाट यहाँनिर दाइकोमा आएको छु, गच्छे आएको छु। अनि गच्छेमा चाहिँ यसो दाइकोमा आएको। मेरो आज इटहरीमा काम थियो नि त, अख्तियार कार्यालयमा काम थियो। अनि त्यही भएर चाहिँ त्यो काम सकेर चाहिँ अनि बल्ल बल्ल यहाँ आएको होइन। अहिले चाहिँ यहाँ छु। अनि साथीहरू, अनि आज चाहिँ मैले बिदामा बसेको थिएँ। यहाँ कति धेरै काम थियो होइन, अनि काम सकियो। अनि अब हामी चाहिँ यहाँनिर ठिक्क यहाँ आएको बेला दाइले बल्ल बल्ल आयो, जाउँ न त यसो यहाँनिर हेरेर आउनुपर्छ हामी पनि, के अरे, हर्क साम्पाङ पार्क होइन पबी भन्नुभयो होइन। अब हामी जानु आँटेको, त्यहाँ जाने अनि भिडियो बनाउने अनि आउने। म कति भयो क्या घरबाट ननिक्लेको, महिनौ महिना भइसक्यो। म घरमा मेरो उडिरहेको यो के भन्छ पखेटा काटिएको जस्तो फिल भएको छ क्या मलाई चाहिँ। त्यो के अरे घरमा गुम्सिँदा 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 त्यस्तो हुँदो रहेछ क्या। अलिकति अब डुलिराख्ने, अलिकति हिँडिराख्ने मान्छेलाई चाहिँ। त्यही पनि म त त्यस्तो साह्रो बसी चाहिँ घरमा राख्दिनँ है साथीहरू, हिँडी नै राख्छु। त्यही पनि अब अलिक काहीँ काहीँ जानु नपाउँदा चाहिँ त्यस्तो फिल हुन्छ है। अनि अब चाहिँ जानु आँटेको यहाँ दाइ र म जम्मै, दाइ सबिन दाइ भनेको छु। अनि के अरे, तपाईँहरू चाहिँ साथीहरू लोभ नगरिकन एउटा यो बुढी औँलाले चाहिँ ट्याक्क हानेर सब्सक्राइब, लाइक, सेयर चाहिँ गर्नु चाहिँ नहिचकिचाउनु, अनि कन्जुसाइ नगर्नु भन्छ है म चाहिँ ल साथीहरू। अनि जाउँ न त ल सँगसँगै अब हामी। हर्क साम्पाङ पार्क कस्तो बनाएको रहेछ होइन, सबैले तारिफ गरिरहेको छ होइन। अनि अर्को कुरा चाहिँ के भने नि, त्यहाँनिर कति धेरै भिड हुँदो रहेछ क्या। त्यो यस्तो अलिकति केही कार्यक्रम हुँदा, केही अब यस्तो बिदा सिदा हुँदा चाहिँ अस्ति हाम्रो यहाँ घरबाट बुवाहरू पनि जानुभएको थियो क्या, अनि जानुभएको थियो, यस्तो भिड भएर छ सातजना जानुभएको रहेछ, छुट्टिएर त एक एकजना दुई दुईजना गरेर घर आउनुभएको थियो क्या त्यो छुट्टिएर भिडले। अनि आज हामी जाँदैछौँ है, अलिकति फ्री टाइम पनि भयो, अनि जाँदैछौँ साथीहरू है।
ल है साथीहरू, धरान लाग्यौँ हामी चाहिँ। धरान नसुन्ने साथीहरू कमै हुनुहुन्छ होला होइन। अझ अहिले त हर्क साम्पाङज्यूले गर्दाखेरि त धरानको नाम त एउटा पहिचान नै, ब्रान्ड नै बनिसकेको छ। अनि हामी चाहिँ धरान जाँदैछौँ। यो चाहिँ धरानको बाटो एकदमै राम्रो बनेको छ अहिले चाहिँ है। बोथ साइड नै दामी बनेको रहेछ, जे होस् वान वे वान वे। अनि म चाहिँ धरान लामो समय पछाडि गएकोले गर्दाखेरि होला, कस्तो शान्त, कति राम्रो लागेर चाहिँ मैले यो बाटो पनि भिडियो बनाउँदैछु है साथीहरू। हर्क साम्पाङ त्यस्तो व्यक्ति हो जसले चाहिँ सरकारी लगानी बिना नै श्रम र सहयोग बाबत चाहिँ दामी पार्क बनाएको छ। तपाईँहरू देख्नुहुन्छ भिडियोहरूतिर पनि कति धेरै भिडभाड हुन्छ क्या। अस्ति भर्खर मम्मीहरू पनि जानुभएको थियो, धेरै भिड भएर त छुट्टिएर पो आइराख्नु भएको क्या, त्यस्तो धेरै भिड छ। म चाहिँ गएको छुइनँ, तर म फर्स्ट टाइम जाँदैछु। जे होस् मलाई चाहिँ एक्साइटेड छु म चाहिँ जानलाई। हामी चाहिँ धरान आएर माथि चढेको है, माथि पछाडि चाहिँ हामी तल पनि झर्दैछौँ है। यो चाहिँ बाटो चाहिँ यस्तो छ, सानो बाटो छ, जे होस् गाडी चाहिँ छिर्छ, छिर्नु चाहिँ वान साइडेड मात्र हो, दामी छ है।
ल है साथीहरू, हामी चाहिँ श्रम संस्कृति पार्क धरान उसो आइसकेको छौँ। राख्नु न, लाँदैन होला कसैले। सबिन दाई, यता हेर्नु सबिन दाई, हेर्नु कस्तो हाम्रो सबिन दाई त। हामी चाहिँ पहिला धरान यतिखेर चाहिँ, ए, पहिला त्यो, ए, यहीँ पो रहेछ। यहीँ, यहाँबाट रहेछ छिर्ने। यो छेउमै रहेछ श्रम संस्कृति पार्क चाहिँ क्या साथीहरू। पहिला चाहिँ हामी यहाँनिर चाहिँ हर्क साम्पाङ भर्खर मेयर हुनुहुँदा चाहिँ त्यतिखेर हामी पनि सघाउन आएको थियौँ है। अनि हामी चाहिँ यहाँ रहेछ साथीहरू, आइपुग्यौँ है फाइनली, हामी पनि यहाँ आइपुग्यौँ। म त धरान आएको पनि कति भएछ। यहाँबाट म सर तपाईँहरूलाई भ्यू देखाउँछु ल। धरान भनेको त साथीहरू धरानै हो क्या, कस्तो राम्रो मौसम छ यार। अहिले अघि भर्खर हामी टोलीबाट आउँदा कस्तो तापिएर आएको थियौँ, तर यहाँ चाहिँ पहाडको चिसोले कस्तो दामी चिसो भएको क्या। ऊ सबिन दाइ त यहाँ पर बसिराख्नु भएको छ। अनि एकदमै यहाँ चाहिँ मौसम चकाचक दामी छ। अनि अलिअलि भिड रहेछ क्या, धेरै त छैन, खुल्लै छ। अस्ति हाम्रो आमाहरू मम्मीहरू आउँदा चाहिँ कस्तो धेरै उयो थियो क्या, के अरे भिड थियो क्या।
मासु त कति राम्रो राम्रो चिजहरू छ।
ल है साथीहरू, सबिन दाइ र म चाहिँ हिँड्दैछौँ होइन। अनि मान्छे त आज त्यस्तो धेरै भिड त होइन नि दाइ, आज ठिकै मान्छे छ।
स्याटरडे चाहिँ अलिक बेसी हुन्छ।
स्याटरडे चाहिँ अलिक धेरै हुन्छ। अनि मौसम भन्नुहुन्छ भने चाहिँ कस्तो दामी छ क्या।
तर चाहिँ यतिकै मान्छे
ओ my God, धरानको मौसम त यस्तो राम्रो छ। बिहे चाहिँ मैले धरानमा गर्नुपर्ने रहेछ है साथीहरू, तर के गर्नु अब त
धरानमा सर हो भनेर
अब ऋषिले कमाएपछि धरानमा सर।
माइग्रेन्ट
ल ऋषिले कमाउनु थालेपछि चाहिँ धरानमा एउटा जग्गा नकिनी भएन। अरूभन्दा पनि क्या साथीहरू,
हाँस उठेन।
किन हाँसेको अरूभन्दा क्या यहाँ सबिन दाइले जहिले बिल्ला हान्नु त मेरो केही कहिले नराम्रो चाहिँ चिताउनुहुन्न क्या, केही गऱ्यो भने पनि आ गर्नुहुन्छ हाम्रो सबिन दाइ चाहिँ। मलाई रिस उठ्छ, त्यही पनि बिचरा सबिन दाइको मलाई माया लाग्छ होइन। साथीहरू एउटा कुरा चाहिँ के भने हाम्रो सबिन दाइलाई एउटा युवती एउटा केटी चाहिँ खोजिदिनु पर्ने छ मैले भिडियो मार्फत है। अनि
के भएको?
अब त्यो यहाँनिर पब्लिक गर्नुपर्छ र त।
मेरो पब्लिकले गर न,
अनि पो अहिलेको जमाना कहाँ पुगिसकेको छ, कोही हुनुहुन्छ भने चुप लाग्नु।
त्यस्तो सेलिब्रेटी भए पो है भन्नु।
यहाँनिर मलाई तपाईँको कति पिर लाग्छ त, सँगैको साथीहरूको तपाईँको देख्नु भएन है। अनि अलि लड्छु होला म त, जुत्ता लगाएर आउनु पर्ने सानो साथीहरू। ल अगाडि देखाउँछु हजुरहरूलाई। दाइले भक्किराख्नु भएको छ है माथि चाहिँ। त्यो चिसो रहेछ फ्रिजको भन्दा होइन, जस माथिबाटै हामीलाई चाहिँ अब हामी छिर्ने साथीहरू।
ऋषि मुनिको बालादेवी।
हिमालबाट चाहिँ हर्क साम्पाङज्यूले चाहिँ खनेर निकाल्नु। साथीहरू हेर्नु त कति राम्रो छ क्या, कति राम्रो। खै ड्याङ ड्याङ त गर्दैन त,
अनि ओरिजिनल कहाँ हो त नि?
के हो
एउटा सो मात्रै हो नि।
बजाए होइन। यहाँ हाम्रो अगाडि आउनु त, यसलाई चाहिँ के भन्छ, सिरङ साक्पा के भन्छ, ल लिम्बूहरूको यो हाम्रो चाहिँ एउटा पहिचान हो है, राई लिम्बूहरूको चाहिँ पहिचान हो, स्याब्रुङ पहिचान हो है।
लिम्बूहरूको स्याब्रुङ।
यहाँ यता आउनु भिडियो बनाउँदा यहाँ हेर्नु साथीहरू, यहाँ हेर्नु त यस्तै मेहनतीहरू गर्छ।
यो हाम्रो नेपाल कृषि प्रधान देश हो, त्यसको एउटा प्रतीक हो।
कसको हो यो थाहा छ तपाईँलाई? यो को मान्छे हो खासमा, कि त्यतिकै बनाएको?
यो एउटा मूर्ति हो नि, त्यो अब तिम्रो एक्स होला सायद। यता हाम्रो पुर्खाहरू पहिला नुन तेल लिन झर्थे पहाडबाट धरान।
ठाउँमा चाहिँ पहिला यसरी बोकेर चढ्नुहुन्थ्यो त्यतिखेर। यसो यसो नगरिराख्नु त।
है, एकचोटि सिधा पनि बनाइदिएको नि त फुल। यस्तो बिच्किनेहरू एडिट गर है सबै।
म त त्यही भएर न, मलाई झन् एडिट गर्नु कस्तो अल्छी लाग्छ भने नि। यसो गर्नुहुन्छ हौ त मलाई।
अब यता आएर भन।
यो चाहिँ जतिखेर चाहिँ हाम्रो नेपालमा सडकहरूको चाहिँ विस्तार भएको थिएन नि, त्यतिखेर चाहिँ यसरी हाम्रो पुर्खाहरूले चाहिँ यसरी लानुहुन्थ्यो क्या। त्यतिखेरको समयभन्दा हामी झन् हामीले ब्लग अहिले अलिकति सुविधाहरू भर्न पाएको छौँ। अब आउने पिँढीले त झन् यति सुविधा भएको छ, यति अब उनीहरूले त के भन्ने, यस्तो त यस्तो त हो र भन्ने सपना जस्तो लाग्छ। तर यो चाहिँ हाम्रो बाबाआमाले चाहिँ भ्याए होइन, हामीले पनि भ्याउन सकेनौँ। अब जे होस्, अब माथि ग्रामीणको त थाहा छैन कस्तो छ अवस्था है दाइ। तपाईँ आज त गुड हुनुभयो क्या, गुड म्यान। अस्ति त भिडियो नबनाउनु।
अब यसको बारेमा भन।
यसको बारेमा म के भन्नु हजुरहरूलाई होइन, भुटु आर्मीद्वारा चाहिँ बनेको यो फेरि तपाईँहरूलाई थाहा छ, यो हाम्रो धरान त लाउरेहरूको पहिचान हो नि त। अनि लाउरेहरूकै पहिचानमा चाहिँ यो यसरी लाउरे यसरी यसलाई के भन्छ भाइ, मूर्ति बनाएर चाहिँ सम्मान गरेको छ भनौँ न होइन।
शालिग।
अनि यो के को टाउको दाइ?
यो त ड्रागन हो।
ड्रागन?
अहिले एकछिनमा आगो फाल्छ यसले, त्यही भएर भागौँ।
ए, अब जे पायो त्यही त्यसरी भन्छ।
ल, ड्रागन होइन।
होइन, ड्रागन के को हुन्छ ड्रागन?
अनि के को साइन हो त त्यो? ड्रागनको चित्र त हो नि।
तर राम्रो पो रहेछ हौ दाइ। यो किन यो चाहिँ फेरि उयोले लगाएको यो?
के? त्यो भर्खर बनाउँदै गरेको हो, नयाँहरू।
अब यसलाई के भन्छ? यसलाई बस्ने, आमा, यहाँ बस्ने हो।
यो ड्रागन हो।
ल है साथीहरू, बस्ने। ल, यता पनि बस्ने, उता चाहिँ
यो भनेको लाटोकोसेरो हो, उल्लु।
ए, आफ्नो आफ्नो पहिचान बोकेको उयो पो रहेछ त हौ है।
यो भनेको सिंह हो।
सिंह राजा हो।
यो भनेको भेडा हो।
भेडा?
यो भनेको के हो?
यता आउनु गर्छु। तपाईँले
चिम्पान्जी।
ल, नहलाउनु हौ तपाईँ कस्तो। होइन, यसो भिडियो बनाउनु। होइन, अलिकति नै साथीहरू, के भएको, पसिना छुट्यो त हौ, राम। यो ज्यानमा त बोसो के साह्रो हौ, अम्मामामा, लु भएन हौ साथीहरू, अब चाहिँ एक्सर्साइज गर्नु पर्यो। अलिकति हिँडेको सास बढेर स्या स्या भएन। अनि हेर्नु न, तर रमाइलो रहेछ है, तपाईँहरू पनि आउनु ल एकचोटि। यहाँ पनि कति राम्रो, म भिडियो बनाइहाल्छु ल, अगाडिको तपाईँहरूलाई देखाउँछु है।
हिँड्दा अलिअलि त हल्लिहाल्छ नि हौ।
मैले कहिले क्यामेरामा हल्लाएर गरेको छु?
आमामाम। तिमी त प्रोफेसनल भयो नि त अब।
यहाँ पनि पानी खानु।
वाबुमा। वाबु।
यसलाई के भन्छ अरे?
वाबु।
बाबु।
चिन्डो। चिन्डोबाट त रक्सी आइरहेछ, रक्सी खाऊ।
ल।
प्योर रक्सी हो नि, नेचुरल रक्सी।
अब यो उयो गर्नु त, यसरी छोडिदिनु त अब यो मेरो फोटो। लाग्न।
You have to be the best vlogger.
Yes. म चाहिँ तपाईँहरूलाई के मेसेज दिन चाहन्छु भने नि, यहाँबाट कस्तो राम्रो छ रहेछ क्या। मैले चाहिँ सोचेँ भन्दा पनि मलाई चाहिँ एकदमै राम्रो लागेको होइन। यो आवाज यो अहिले उयो बनिँदैछ क्या, भइरहेको छ क्या, अझै काम भइरहेको छ। अनि कस्तो आवाज सुनिँदैन जस्तो मैले चाहिँ जस एकदमै राम्रो लागेको छ। हर्क साम्पाङले गरेकै रहेछ। रामकुमार दाई, यहाँ हाई गर्नु एकपल्ट। ल लु हिँड्नु, तपाईँले चिन्नु भएन? अनि तपाईँ जानु लुकेर जानुभयो त हौ भने, लुक्नुभयो त हौ भने। अब हाम्रो 20 रुपियाँ सक्यो, टिकट चाहिँ 20 रुपियाँ थियो। गएकै साथीहरू, एकदमै रमाइलो रहेछ। जे होस्, अलिअलि भए पनि साथीहरू मान्छे चाहिँ छ है। अनि अरूभन्दा पनि आज चाहिँ कस्तो हाँस उठिरहेको छ क्या मलाई, अनएक्सपेक्टेड तरिकाले आइयो। गल्यो गलेँ म त गलेँ। ए। साथीहरू, तपाईँहरू पनि हर्क साम्पाङ पार्क आउनु होला। अब यताबाट, यताबाट हेर्नु न।
यो त आज अहिले चाहिँ यहाँ यो त नचिने, यो त बुढी भएछ। दाइ नभन मलाई, भाइ भन। हेर।
हेर्नु न, यहाँ दाइसँग भेट भयो साथीहरू।
खोइ, यता पछाडि हेर्नु न। दाइ नभन, भाइ भन। हेर। मेन्टेन हुनु पऱ्यो नि त।
अब सपनामा तपाईँ नआएको भ्लग त हुँदै हुँदैन फेरि। मलाई ऋषिले यो चाहिँ नानीहरूको रहेछ है, यो नानीहरूको लागि खेल्नुको लागि चाहिँ बनाएको रहेछ साथीहरू, त्यही भएर म यहाँनिर बाल्दै बाल्दा झरौँ के छ? नखेलौँ है, घाम छ अब अहिले त एक्कासी घाम आयो साथीहरू।
हुन्छु, अब म कहाँ कहाँ पुगिरहेको हुन्छु अब।
तपाईँ के दाइ, तपाईँको के भन्नुहुन्छ? हुन्छ।
गाजर खानुवाला छ।
ल है साथीहरू, अब मैले भिडियो चाहिँ क्लोजिङ गर्दैछु, किनभने मेरो चाहिँ चार्ज डेट हुन आँटिसक्यो नि त, ब्याट्री चार्ज। अनि त्यही भएको कारणले गर्दा चाहिँ मैले चाहिँ छोटो मिठो भिडियो बनाएको छु हजुरहरूको लागि। अनि मेरो पनि एक्सपिरियन्स भयो, राम्रो लाग्यो मलाई बनाएको चाहिँ, किनभने एकदमै सोचेको भन्दा राम्रो थियो नि त। यो ठाउँ मलाई एकदमै मन पऱ्यो। जे होस्, हर्क साम्पाङको मुख मात्र होइन, हात धेरै चल्छ है। जे होस्, मलाई राम्रो लाग्यो। सो अब जतिखेर पनि भिडियो चाहिँ अफ हुनसक्छ है।